आजको समयमा म परिचालित मान्छे नै हुँ। मैले बार बार भन्ने गरेको कुरा के हो भने म नवराजको आत्माबाट परिचालित मान्छे हुँ, म सेते दमाईका आत्माहरूबाट परिचालित मान्छे हुँ। म उनको आत्माले मलाई पनि सुत्न दिएको छैन, म यिनलाई पनि सुत्न दिन्न। मेरो सिधा कुरा यही हो। मैले भने यो रमेश लेखकहरू जस्ता अपराधीहरूले गरेको गलत कर्मले गर्दा आज समाजमा हाम्रा भाइ बहिनीहरूको उथल पुथल भएको छ। हाम्रा समुदायले सुत्न पाएको छैन, हाम्रा समुदायले निदाउन पाएको छैन, ढुक्कले खाएर सुक्खले सुत्न पाएको छैन भने यी सामन्तीहरूलाई म सुत्न दिन्छु। त्यो अपराधलाई अझै बढी बल पुर्याइरहेका अहिलेका गृहमन्त्री रमेश लेखक र रमेश लेखक जस्तै पात्र र प्रवृत्तिका विरुद्धमा हो। अहिले ट्याक्कै हेर्दा, ट्वाक्कै हेर्दा, ठ्याक्कै हेर्दा को हो त यसको नेतृत्व कसले गरेको छ भन्दा संयोगले, परिस्थितिले सबै कुरा मिलेर यो पापको भाँडो भरिएको अवस्थाको चाहिँ ठ्याक्कै अगाडि देखिएको आजको अवस्थामा नेपालको दलितहरूको कोही त्यस्तो सिधा देखिएको शत्रु कोही हो भने रमेश लेखक नेपालका दलितहरूको शत्रु हो। अहिलेको अवस्थामा काङ्ग्रेस दलितहरूको शत्रु हो। मैले भने यो राज्यको संरचनाको नेतृत्व कसले गरेको छ? पुरानो त्यो वर्षौँ वर्षदेखि यो संरचनालाई कसले चाहिँ त्यो बिर्को लगाएर राखेको छ? म काङ्ग्रेससँग लड्न तयार छु। यो काङ्ग्रेस तपाईँले अघि भन्नुभयो नि राज्य संरचना, राज्य एकातिर काङ्ग्रेस एकातिर लड्न सिङ्गल सिङ्गल लड्छु म। यिनीहरूको सारा ग्याङ आउँ, म सिङ्गल लड्न तयार छु। यहाँको नेपाली काङ्ग्रेससँग म अस्ति गएँ त म पार्टी कार्यालय, म छोप्न गएको होइन, कहाँ छस् आइज भनेर म यसको घरमा छिरेँ त, संसदमा छस् भनेर म गेटमै पुगेको थिएँ उहीँ पर, कहाँ छस् भनेर म त घिसारमा पुगेको छु त, लडौँ न यहाँ। काङ्ग्रेससँग युद्ध घोषणा गर्ने हो भने दलित र काङ्ग्रेस लड्ने हो भने दलितहरू काङ्ग्रेससँग लड्न तयार छन्। यिनीहरूले 7 सालदेखि हामीलाई चाहिँ चुसेर खाछन् नि काङ्ग्रेस सामन्तीहरूले, 7 सालदेखि हामीलाई जसरी लुटेर खाछन् यो काङ्ग्रेससँग, यसको हिसाब किताब हाम्रो 3 पुस्ताको यिनको 3 पुस्तासँग हिसाब हुन्छ। काङ्ग्रेससँग कहाँ लड्ने हो म तयार छु। विश्वप्रकाश शर्मा, गगन थापाहरूसँग कहाँ बहस गर्नुपर्ने हो म तयार छु, म लड्न तयार छु यो विषयमा। मैले फेरि भने काङ्ग्रेससँग म लड्न तयार छु। यो संरचनाको नेतृत्व कसले गरेको छ? व्यक्तिगत रूपमा यी फुस्टाहरूले जस्तो पछि पछि गएर हामीले रमेश लेखकको केही कुरा गोप्य रूपमा चाहिँ सुटुक्क रेकर्ड गरेर बाहिर ल्याएर हेर्नुहोस् बाहिरियो भनेर गरे मुद्दा हो यो। संसदीय समितिमा संसदमा कुरा उठेको छ, सारा मिडियाले पत्रपत्रिका लेखाएको छ, राष्ट्रिय मानवाधिकार आयोगले छानबिन गरिरहेछ, दलित आयोगले छानबिन गरिरहेछ, प्रहरीले छानबिन गरिरहेछ, संसारभरि विषय नाङ्गो बुङ्गो परेर एउटा बोतल चुइया भए पो टेपले टाँसेर चाहिँ यो टाँसिने कुरा थियो। सारा आकाशै चुइया छ, सारा संसारै चाहिँ संसारले हेरेको छ। आज यिनीहरूले यहाँ नगरे संयुक्त राष्ट्रसङ्घमा भए पनि अन्तर्राष्ट्रिय अदालतमा भए पनि यो मुद्दाहरू अन्तर्राष्ट्रियकरण गर्नुपर्ने छ यो मुद्दालाई। त्यसैले यसलाई के हो भने यिनीहरूको चाहिँ एउटै कुरा के हो भने बिचमा यो फुस्टाहरूलाई पठाइदिएर चाहिँ विषय डाइभर्ट गर्ने सन्दर्भमा चाहिँ कुरा भइरहेको छ होइन। तर मात्रै कुरा के हो भने यो कुरामा गृहमन्त्रीले अपराध गरेका छन्। मैले फेरि पनि भने कहीँ कतैबाट मेरो अपराध मैले लगाएको आरोप पुष्टि हुँदैन भने यो भने बापत यो गरे बापत मैले फेरि पनि भने बार बार भने आज पनि दोहोऱ्याएर भन्ने कुरा त्यो बापत म जेल छिर्न तयार छु। त्यो बापत यो अपराध कर्म गरे बापत कति तिर्न पर्ने हो कति छिर्न पर्ने हो म तयार छु। होइन भने गृहमन्त्रीले यो विषय डाइभर्ट गर्न पाउँदैनन्, उनले अपराध गरेकै हुन्। तपाईँले भनेको जस्तो यो व्यक्तिगत लडाइँ होइन क्या सर, यसलाई यसरी बुझ्नुपर्छ। संरचनाको नेतृत्व जसले गरेर बसेको छ त्यो मान्छे अपराधमा संलग्न हुन्छ र त्यो कुरालाई त्यो सम्बन्धित पार्टीले ढाकछोप गरेर राख्छ भने त्यो सम्बन्धित पार्टी यसमा चाहिँ मौन बस्छ, यसमा मुखदर्शक बन्छ भने काङ्ग्रेसले यो कुरा भन्नु पर्दैन। व्यक्तिगत रूपमा मेरो काङ्ग्रेससँगको लडाइँ होइन, कसैसँगको यत्रो ठुलो पार्टीसँगको यत्र ठुला संरचनाहरूसँगको मेरो व्यक्तिगत लडाइँ होइन। यो दलितहरूलाई दबाउने सन्दर्भमा राज्यको स्रोत शक्तिको दोहन गरेर दुरुपयोग गरेर जसरी यो खालको कर्म गरियो, यसको नेतृत्व अहिलेको अवस्थामा कसले गरेको छ भन्दा रमेश लेखकले गरेको छ। ठ्याक्कै गरेको छ, उसैले गरेको छ भन्ने कुरा त्यहाँभित्र त अझै म तपाईँलाई के भनिदिउँ भन्दाखेरि यो काम गर्ने बिचौलियाहरू पनि अझै धेरै छन्। मैले त यो भित्रभित्र छान्दै जाँदाखेरि धेरै मान्छेहरू मुछिने भएको हुनाले मैले यो विषय डाइभर्ट हुने भए भएर मात्र मैले नगरे। मैले होइन, मैले फेरि भन्नु रमेश लेखक लागेर नेहा रौनियारको बाउलाई भेटाउने अरू काङ्ग्रेसका दलालहरू अरू पनि छन् त्यहाँका।
अरू पनि छन्
फेरि त्यहाँ चाहिँ भित्र बसेर यो बिचमा काम गर्ने जो छ नि दलालहरू, प्रहरीलाई पठाउने, टिकट काटिदिने, अर्को गर्ने, पैसा जम्मा गर्ने, यसले दिन्छ त्यसले दिन्छ भन्ने यी सबै खालका संरचना, यो सबै कोअर्डिनेट गर्नेहरू यहाँ ठुलो ठुलो जालले काम गरेको छ।
त्यहाँको स्थानीय नेताहरू।
राजनीति गर्नुपर्ने नि फुस्टाहरूभन्दा म धेरै माथिको नेता हो, व्यक्तिगत रूपमा केही बार्गेनिङ गर्नु पर्दैन। हाम्रा जति जिब्रो फड्किया मान्छेलाई यो फुस्टाहरूसँग केही बार्गेनिङ गर्नु पर्दैन। आजको मितिमा त्यहीँ भित्र बसेर त्यही पार्टीमा बस्नु परेर काम गर्नु पऱ्यो नि यी फुस्टाहरूभन्दा हामी धेरै माथिको नेता हुन्छ। व्यक्तिगत रूपमा बार्गेनिङ भनेको घाइते, अपाङ्ग, अशक्त केही नभएकोले दाइ मलाई दिनु न छेउमा बस्नुहोस् भन्नु पर्छ त्यो उसमा। हामी जतिको क्षमता योग्यता भएका साथीहरूले त्यहाँभित्र बसेर कुनै बार्गेनिङ गर्नु पर्दैन।
त्यसो भए खगेन्द्रको कङ्ग्रेससँग कुनै बार्गेनिङ होइन।
आजको मितिमा सुन्नुहोस्, म तपाईँलाई भन्नु, पहिला पनि म तपाईँलाई भन्छु, रमेश लेखकले पहिलाको 45 दिनको आन्दोलनमा पनि 3 गते कार्यक्रम हुँदै गर्दा 2 बजे राति त्यो भिडियोहरू त्यहाँ गृह मन्त्रालयको सीसीटीभी फुटेज ल्याउनुहोस्, राति 2 बजे मैले रमेश लेखकलाई गृह मन्त्रालयमा हाम्रो वार्ता भएको, रमेश लेखकले मलाई भनेको छैन के चाहियो, कति लिने, कति खाने, के चाहियो। मैले भने भए मैले 45 दिनको आन्दोलन त्यति बेला खाएको भए अहिले यो दम आउँथ्यो, यो आँट आउँथ्यो। राति 2 बजेको सीसीटीभी फुटेज हेर्नुहोस्, राति 2 बजे गृह मन्त्रालयमा गृहमन्त्रीसँग राति 2 बजे 3 बजेसम्म वार्ता भएको छ, छलफल भएको छ, अफर गरेका छन्, के खाने के लाउने। तपाईँले देखिरहनु भएको छ नि मेरो यो भोक्टो कति भयो तपाईँले खिच्न थाल्नु भएको यो ज्याकेट चाहिँ म बरु एउटै लाएर हिँड्छु भाइ, मलाई केही कुरा त्यो कुराको मतलब छैन। यदि मैले 45 दिनको आन्दोलनमा त्यति बेला काङ्ग्रेससँग हात मिलाएको भए अहिले काङ्ग्रेससँग आँखा जुदाउने यो आँट आउँथ्यो। यी फुस्टाहरूको यी सामन्तीहरूको खानुपर्ने केही पनि छैन। हेर्नुहोस्, यसलाई यति हल्का ढङ्गले लिने विषय होइन।
नवराजहरूको हत्या झलझली देखिरहेको छु। यो राज्यसँग नवराजको हत्या किन भयो भनेर सोध्ने र बदला लिने बेला यही हो भन्ने बुझिरहेको छु मैले। सम्झना कामीहरूको बलात्कारलाई मैले बिर्सिया छैन सर। अजित मिजारको लास प्रत्येक दिन घर जाँदा त्यही झ्यालबाट हेरेर जान्छु म, टिचिङ हस्पिटलमा आउँदाखेरि त्यही झ्यालबाट हेरेर फर्केर आउँछु भने यो हल्का फुल्का ढङ्गले अरूले बजारमा गरेको अभियान र यो दलितको आन्दोलन अहिले झट्टै हेर्दाखेरि चाहिँ यो सामान्य केही हो भने जस्तो छ। यो ऐतिहासिक आन्दोलनको तयारी हो। यो एकोहोरो लागिरहनुको पछाडि, एकोहोरो नछोड्नुको पछाडि कारण के हो भने यो परिणाम दिनको लागि हो। यिनीहरूसँग न्यु अझ यसको पछाडि गृहमन्त्रीसँग ठ्याक्कै जोडिनुपर्ने अर्को कारण पनि के छ भने म तपाईँलाई भनिदिउँ, देशैभरि हत्या गरिएका, हिंसा गरिएका, बलात्कार गरिएका सम्झना कामीदेखि अङ्गिरा पासीदेखि लक्ष्मी परियारसम्मका हत्या बलात्कारका फाइलहरू म तपाईँलाई आज इन्ट्रेस्टिङ कुरा के भनिदिउँ भने जो त्यहाँको मन्त्रालय, त्यहाँका सिडिओ एसपीहरू बसेर यिनलाई कात्रो किन्न पैसा दिने, 10-10 लाख रुपियाँ दिने, लास उठाउने भनेर गरेका सम्झौतामा कात्रो किन्न पैसा दिन्छु भनेर ल्याएका सयौँ फाइलहरू अहिलेको गृहमन्त्रीको टेबल मुनि कुचिएर बसेको छ कि दलितलाई कात्रो किन्न पैसा दिन्छु भनेर पनि ठगेको त्यो मन्त्रालयको नेतृत्व त रमेश लेखकले गरेका छन् भने यिनीसँग त अब हुन्छ, अब यो त सुरुवात मात्रै हो त। प्रोत्साहन गरिरहेका, त्यो अपराधलाई अझै बढी मजबुती दिन लागि परेका, त्यो अपराधलाई अझै बढी बल पुर्याइरहेका अहिलेका गृहमन्त्री रमेश लेखक र रमेश लेखक जस्तै पात्र र प्रवृत्तिका विरुद्धमा हो। अहिले ट्याक्कै हेर्दा, ट्वाक्कै हेर्दा, ठ्याक्कै हेर्दा को हो त, यसको नेतृत्व कसले गरेको छ भन्दा संयोगले, परिस्थितिले सबै कुरा मिलेर यो पापको भाँडो भरिएको अवस्थाको चाहिँ ठ्याक्कै अगाडि देखिएको आजको अवस्थामा नेपालको दलितहरूको कोही त्यस्तो सिधा देखिएको शत्रु कोही हो भने रमेश लेखक नेपालका दलितहरूको शत्रु हो। अहिलेको अवस्थामा काङ्ग्रेस दलितहरूको शत्रु हो।
तर तपाईँले कङ्ग्रेससँगको लडाइँ गृहमन्त्रीसँगको लडाइँ हो भन्दै गर्दाखेरि तपाईँको अगेन्स्टमा सिङ्गो पार्टी भनौँ, पार्टीको केही पङ्क्ति उभिएको देखिन्छ। तपाईँको अडियोलाई पनि भाइरल गराउने विषयमा पनि कङ्ग्रेसका ग्रुपहरूमा बढी जसो भाइरल गरिएको देखिन्छ। यो भनेको त एउटा व्यक्तिसँग लडाइँ गर्दाखेरि एउटा पार्टीसँग लडाइँ जाँदैन, लडाइँ सिङ्गो राज्यसँग होला।
म तयार छु हो, होइन मैले भने यो राज्यको संरचनाको नेतृत्व कसले गरेको छ? पुरानो त्यो वर्षौँ वर्षदेखि यो संरचनालाई कसले चाहिँ त्यो बिर्को लगाएर राखेको छ? म काङ्ग्रेससँग लड्न तयार छु। यो काङ्ग्रेस तपाईँले अघि भन्नुभयो नि राज्य संरचना, राज्यकातिर काङ्ग्रेसकातिर लडौँ, सिङ्गल सिङ्गल लड्छु म। यिनीहरूको सारा ग्याङ आउँ, म सिङ्गल लड्न तयार छु। यहाँको नेपाली काङ्ग्रेससँग म अस्ति गएँ त, म पार्टी कार्यालय म छोप्न गएको होइन, कहाँ छस् आइज भनेर म यसो घरमा छिरेँ त, संसदमा छस् भनेर म गेटमै पुगेको थिएँ उहीँ पर, कहाँ छस् भनेर म त घिसारमा पुगेको छु त, लडौँ न यहाँ। काङ्ग्रेससँग युद्ध घोषणा गर्ने हो भने दलित र काङ्ग्रेस लड्ने हो भने दलितहरू काङ्ग्रेससँग लड्न तयार छन्। यिनीहरूले 7 सालदेखि हामीलाई जे चुसेर खाछन् नि काङ्ग्रेस सामन्तीहरूले, 7 सालदेखि हामीलाई जसरी लुटेर खाछन् यो काङ्ग्रेससँग, यसको हिसाब किताब हाम्रो 3 पुस्ताको यिनको 3 पुस्तासँग हिसाब हुन्छ। काङ्ग्रेससँग कहाँ लड्ने हो म तयार छु। विश्वप्रकाश शर्मा, गगन थापाहरूसँग कहाँ बहस गर्नुपर्ने हो म तयार छु।
तर तपाईँले आफ्नो लडाइँ एउटा पार्टी र व्यक्ति केन्द्रित गर्दाखेरि सिङ्गो समुदायको मुद्दाहरू ओझेलमा पर्छ भन्ने लाग्दैन?
म लड्न तयार छु यो विषयमा। मैले फेरि भने काङ्ग्रेससँग म लड्न तयार छु। होइन, यसलाई यसरी बुझ्नुपर्छ। मैले फेरि पनि भने यो संरचनाको नेतृत्व कसले गरेको छ? व्यक्तिगत रूपमा यी फुस्टाहरूले जस्तो पछि पछि गएर हामीले रमेश लेखकको केही कुरा गोप्य रूपमा चाहिँ सुटुक्क रेकर्ड गरेर बाहिर ल्याएर हेर्नुहोस् बाहिरियो भनेर गरे मुद्दा हो यो। संसदीय समितिमा संसदमा कुरा उठेको छ, सारा मिडियाले पत्रपत्रिका लेखाएको छ, राष्ट्रिय मानवाधिकार आयोगले छानबिन गरिरहेछ, दलित आयोगले छानबिन गरिरहेछ, प्रहरीले छानबिन गरिरहेछ, संसारभरि विषय नाङ्गो बुङ्गो परेर एउटा बोतल चुइया भए पो टेपले टाँसेर चाहिँ यो टाँसिने कुरा थियो। सारा आकाशै चुइया छ, सारा संसारै चाहिँ संसारले हेरेको छ। आज यिनीहरूले यहाँ नगरे संयुक्त राष्ट्रसङ्घमा भए पनि अन्तर्राष्ट्रिय अदालतमा भए पनि यो मुद्दाहरू अन्तर्राष्ट्रियकरण गर्नुपर्ने छ यो मुद्दालाई। त्यसैले यसलाई के हो भने यिनीहरूको चाहिँ एउटै कुरा के हो भने बिचमा यो फुस्टाहरूलाई पठाइदिएर चाहिँ विषय डाइभर्ट गर्ने सन्दर्भमा चाहिँ कुरा भइरहेको छ होइन। तर मात्रै कुरा के हो भने यो कुरामा गृहमन्त्रीले अपराध गरेका छन्। मैले फेरि पनि भने कहीँ कतैबाट मेरो अपराध मैले लगाएको आरोप पुष्टि हुँदैन भने यो भने बापत यो गरे बापत मैले फेरि पनि भने बार बार भने आज पनि दोहोऱ्याएर भन्ने कुरा त्यो बापत म जेल छिर्न तयार छु। त्यो बापत त्यो यो अपराध कर्म गरे बापत कति तिर्न पर्ने हो कति छिर्न पर्ने हो म तयार छु। होइन भने गृहमन्त्रीले यो विषय डाइभर्ट गर्न पाउँदैनन्, उनले अपराध गरेकै हुन्। तपाईँले भनेको जस्तो यो व्यक्तिगत लडाइँ होइन क्या सर, यसलाई यसरी बुझ्नुपर्छ। संरचनाको नेतृत्व जसले गरेर बसेको छ त्यो मान्छे अपराधमा संलग्न हुन्छ र त्यो कुरालाई त्यो सम्बन्धित पार्टीले ढाकछोप गरेर राख्छ भने त्यो सम्बन्धित पार्टी यसमा चाहिँ मौन बस्छ, यसमा मुखदर्शक बन्छ भने काङ्ग्रेसले यो कुरा भन्नु पर्दैन। व्यक्तिगत रूपमा मेरो काङ्ग्रेससँगको लडाइँ होइन, कसैसँग यत्रो ठुलो पार्टीसँगको यत्रो ठुलो संरचनाहरूसँगको मेरो व्यक्तिगत लडाइँ होइन। यो दलितहरूलाई दबाउने सन्दर्भमा राज्यको स्रोत शक्तिको दोहन गरेर दुरुपयोग गरेर जसरी यो खालको कर्म गरियो, यसको नेतृत्व अहिलेको अवस्थामा कसले गरेको छ भन्दा रमेश लेखकले गरेको छ। ठ्याक्कै गरेको छ, उसैले गरेको छ भन्ने कुरा त्यहाँभित्र त अझै म तपाईँलाई के भनिदिउँ भन्दाखेरि यो काम गर्ने बिचौलियाहरू पनि अझै धेरै छन्। मैले त यो भित्रभित्र छान्दै जाँदाखेरि धेरै मान्छेहरू मुछिने भएको हुनाले मैले यो विषय डाइभर्ट हुने भए भएर मात्र मैले नगरे। मैले होइन, मैले फेरि भन्नु रमेश लेखक लागेर नेहा रौनियारको बाउलाई भेटाउने अरू काङ्ग्रेसका दलालहरू अरू पनि छन् त्यहाँका।
अरू पनि छन्।
फेरि त्यहाँ चाहिँ भित्र बसेर यो बिचमा काम गर्ने जो छ नि दलालहरू, प्रहरीलाई पठाउने, टिकट काटिदिने, अर्को गर्ने, पैसा जम्मा गर्ने, यसले दिन्छ त्यसले दिन्छ भन्ने यी सबै खालका संरचना, यो सबै कोअर्डिनेट गर्नेहरू यहाँ ठुलो ठुलो जालले काम गरेको छ यहाँभित्र,
त्यहाँको स्थानीय नेताहरू, त्यो त स्थानीय कङ्ग्रेस नेताहरूले मैले नेहा रौनियारलाई मानवाधिकार आयोगमा भेट्दै गर्दाखेरि उहाँले मसँग नै भन्नुभएको थियो, त्यहाँका केही नेताहरूको नाम जस्तो एकजना यादव लगायत अरूहरू पनि
होइन? हो, अब अहिले नभनौँ, फेरि यो विषय डाइभर्ट हुन्छ, होइन? हो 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 हो।
होइन, उहाँले भनेकै कुरा हो नि, आयोगमा उहाँले बयान दिनुभएको छ, म त्यहीँ भेटेर आएको उहाँलाई। भनेपछि तपाईँले भने जस्तो चाहिँ गृहमन्त्रीसँग मात्रै पङ्गा लिन खोजियो भने मैले भन्न खोजेको चाहिँ यो अलि व्यक्तिगत लडाइँतर्फ, इगोतर्फ जान सक्छ। र अर्को तपाईँलाई लागेको आरोप चाहिँ के हो भने खगेन्द्र सुनारले कङ्ग्रेससँग आफैले कुनै बार्गेनिङ गरिरहेको भन्ने पनि तपाईँलाई आरोप छ।
मैले फेरि पनि भने, आज पनि हिजो पनि मैले भने, व्यक्तिगत रूपमा यो काङ्ग्रेसका फुस्टाहरू जो लागेका छन् नि, त्यहीँभित्र बसेर राजनीति गर्नुपर्ने नि, फुस्टाहरूभन्दा म धेरै माथिको नेता हो। व्यक्तिगत रूपमा केही बार्गेनिङ गर्नु पर्दैन। हाम्रा जति जिब्रो फड्किएका मान्छेलाई यो फुस्टाहरूसँग केही बार्गेनिङ गर्नु पर्दैन। आजको मितिमा त्यहीँभित्र बसेर त्यही पार्टीमा बस्नु परेर काम गर्नु पऱ्यो नि, यी फुस्टाहरूभन्दा हामी धेरै माथिको नेता हुन्छ। व्यक्तिगत रूपमा बार्गेनिङ भनेको घाइते, अपाङ्ग, अशक्त केही नभएकोले दाइ मलाई दिनु न, छेउमा बस्नुहोस् भन्नु पर्छ त्यो उसमा। हामी जतिको क्षमता योग्यता भएका साथीहरूले त्यहाँभित्र बसेर कुनै बार्गेनिङ गर्नु पर्दैन।
त्यसो भए खगेन्द्रको कङ्ग्रेससँग कुनै बार्गेनिङ होइन।
आजको मितिमा सुन्नुहोस्, म तपाईँलाई भन्नु, पहिला पनि म तपाईँलाई भन्छु, रमेश लेखकले पहिलाको 45 दिनको आन्दोलनमा पनि 3 गते कार्यक्रम हुँदै गर्दा 2 बजे राति त्यो भिडियोहरू त्यहाँ गृह मन्त्रालयको सीसीटीभी फुटेज ल्याउनुहोस्। राति 2 बजे मैले रमेश लेखकलाई गृह मन्त्रालयमा हाम्रो वार्ता भएको, रमेश लेखकले मलाई भनेको छन् के चाहियो, कति लिने, कति खाने, के चाहियो। मैले भने भए मैले 45 दिनको आन्दोलन त्यति बेला खाएको भए अहिले यो दम आउँथ्यो, यो आँट आउँथ्यो। राति 2 बजेको सीसीटीभी फुटेज हेर्नुहोस्, राति 2 बजे गृह मन्त्रालयमा गृहमन्त्रीसँग राति 2 बजे 3 बजेसम्म वार्ता भएको छ, छलफल भएको छ, अफर गरेका छन् के खाने के लाउने। तपाईँले देखिरहनु भएको छ नि मेरो यो भोक्टो कति भयो तपाईँले खिच्न थाल्नु भएको यो जकेट चाहिँ म बरु एउटै लाएर हिँड्छु भाइ, मलाई केही कुरा त्यो कुराको मतलब छैन। यदि मैले 45 दिनको आन्दोलनमा त्यति बेला काङ्ग्रेससँग हात मिलाएको भए अहिले काङ्ग्रेससँग आँखा जुदाउने यो आँट आउँथ्यो। यी फुस्टाहरूको यी सामन्तीहरूको खानुपर्ने केही पनि छैन। हेर्नुहोस्, यसलाई यति हल्का ढङ्गले लिने विषय होइन। नवराजहरूको हत्या झलझली देखिरहेको छु। यो राज्यसँग नवराजको हत्या किन भयो भनेर सोध्ने र बदला लिने बेला यही हो भन्ने बुझिरहेको छु मैले। सम्झना कामीहरूको बलात्कारलाई मैले बिर्सिएको छैन सर। अजित मिजारको लास प्रत्येक दिन घर जाँदा त्यही झ्यालबाट हेरेर जान्छु म, टिचिङ हस्पिटलमा आउँदाखेरि त्यही झ्यालबाट हेरेर फर्केर आउँछु भने यो हल्का फुल्का ढङ्गले अरूले बजारमा गरेको अभियान र यो दलितको आन्दोलन अहिले झट्ट हेर्दाखेरि चाहिँ यो सामान्य केही हो भने जस्तो छ। यो ऐतिहासिक आन्दोलनको तयारी हो। यो एकहोरो लागिरहनुको पछाडि, एकहोरो नछोड्नुको पछाडि कारण के हो भने यो परिणाम दिनको लागि हो। यिनीहरूसँग न्यु अझ यसको पछाडि गृहमन्त्रीसँग ठ्याक्कै जोडिनुपर्ने अर्को कारण पनि के छ भने म तपाईँलाई भनिदिउँ, देशैभरि हत्या गरिएका, हिंसा गरिएका, बलात्कार गरिएका सम्झना कामीदेखि अङ्गिरा पासीदेखि लक्ष्मी परियारसम्मका हत्या बलात्कारका फाइलहरू म तपाईँलाई आज इन्ट्रेस्टिङ कुरा के भनिदिउँ भने जो त्यहाँको मन्त्रालय, त्यहाँका सिडिओ एसपीहरू बसेर यिनलाई कात्रो किन्न पैसा दिने, 10-10 लाख रुपियाँ दिने, लास उठाउने भनेर गरेका सम्झौतामा कात्रो किन्न पैसा दिन्छु भनेर ल्याएका सयौँ फाइलहरू अहिलेको गृहमन्त्रीको टेबल मुनि कुचिएर बसेको छ कि दलितलाई कात्रो किन्न पैसा दिन्छु भनेर पनि ठगेको त्यो मन्त्रालयको नेतृत्व त रमेश लेखकले गरेका छन् भने यिनीसँग त अब हुन्छ, अब यो त सुरुवात मात्रै हो त, अब त हुन्छ, अझै यो गहिराइमा पुग्छ मुद्दाहरू अझै
खगेन्द्र सर, यहाँले यो भनिरहँदाखेरि नेपालको दलित समुदाय सबैभन्दा पीडमा रहेको, सबैभन्दा उत्पीडन र अन्याय भोगेको समुदाय हो, त्यसमा दुई मत छैन। तर जसरी तपाईँले भन्दाखेरि 2007 सालदेखिको आन्दोलनमा दलित आन्दोलन समाहित हुँदै गर्दाखेरि देशको हरेक राजनीतिक परिवर्तनमा दलित समुदायले सेक्रिफाइस, ठुलो योगदान गरेर पनि अहिलेसम्म जस्तो तपाईँ एक्लै सडकमा देखिनुहुन्छ, यो सत्येन्द्र र नेहाको इस्युमा पनि तपाईँ एक्लो माइती घरमा देखिनुभयो। सिङ्गो 60 लाख दलित, तपाईँको सयौँ एनजिओहरू छन् यहाँ, सयौँ पार्टीका भातृ सङ्गठनहरू छन्, खासै सडकमा देखिन।
होइन।
यसको कारण
यसलाई तपाईँले भनेको जस्तो के हो भन्दाखेरि प्रतिक्रिया जनाउने सन्दर्भमा कोही पनि दलितहरू यसमा बोलेका, यसमा चाहिँ मौन बसेका छैनन् भन्ने मलाई लाग्छ। आजको समयमा संसदमा आवाज उठाउनेदेखि सडकमा आवाज उठाउनेदेखि सामाजिक सञ्जालहरूमा आवाज उठाउने कुरा यत्र तत्र सर्वत्र बजारभरि जताततै गाउँ सहरमा सबै ठाउँमा यो आवाजहरू गुन्जिरहेको छ। त्यसैले गर्दा तपाईँले भनेको जस्तो यो सधैँभरि सधैँ सडकमा आइरहने विषय चाहिँ होइन। असोज 3 गतेकैलाई पनि हेऱ्यौँ भने, अब हुने 12 गतेका कार्यक्रमहरूलाई पनि हेऱ्यौँ भने, योभन्दा पछाडि हुने कार्यक्रमहरूलाई पनि हेऱ्यौँ भने तपाईँले सङ्केत गर्न खोजेको कुराहरू केही हदसम्म त मैले पनि बुझेँ होइन। तर अब सबैले कतिले बोल्ने कतिले नबोल्ने भन्ने कुरामा
तपाईँले आयोगमा गइसकेपछि हामीले पनि केही फिडब्याकहरू यो विषयमा आएको के हो त भनेर दलित आयोगका प्रतिनिधिहरूसँग बोल्दाखेरि चाहिँ होइन, अब मिडियाले लेखिरहेको छ होइन, अब गृहमन्त्रीले एक खालको आफ्नो स्टेटमेन्ट संसदमै बोलिसक्नुभयो, त्यसमा त्यही भएर हामी चाहिँ बोलेनौँ भन्ने खालको एउटा आयोग जो राज्यको अभिन्न अङ्ग हो, जो सरकारलाई यसमा निर्देशन दिन सक्ने उसँग त्यो राइट छ, आयोग समेत चुपचाप बसिरहेको अवस्था। मैले भनिसकेँ सयौँ एनजिओहरू, सयौँ भातृ सङ्गठनहरू चुपचाप छन्, तर खगेन्द्र सुनार एक्लो माइती घरमा उफ्रेर हेर्नुहोस् तपाईँलाई डाउन गर्न यस्ता यस्ता काण्डहरू बाहिर आइरहेछन्।
केही फरक पर्दैन। मैले फेरि पनि भने बारम्बार हेर्नुहोस्, यसमा पहिला सुरुमा त म एक्लो छैन, होइन, यहाँ सयौँ मिडियाका साथीहरू जो जसरी लागिरहनु भएको छ, आफ्नो आफ्नो कर्म धर्म जो जसले निभाइरहनु भएको छ, यो एउटातर्फ। अर्को कुरा तपाईँले जति पनि एक्लो एक्लो भन्दै गर्दा मैले फेरि पनि भने सत्यको विषयमा एक्लै उभिनुपर्छ भने पनि म तयार छु र काफी छु। फेरि मैले भने सुन्या छ कि छैन त्यो त तपाईँ
तर यो राज्य सुन्दैन नि सर, एक्लै त माइतीघरमा खगेन्द्र सुनार जस्ता एक्ला व्यक्तिहरूले धेरै महिनौसम्म तपाईँको आन्दोलन गरिरहेछन्, तर यो राज्य सुन्दैन।
होइन, मैले फेरि पनि भने, फेरि पनि मैले भनेको चाहिँ के हो भने उखुको किसानले गरेको आन्दोलन, अर्को कुनै राजनैतिक शक्तिले गरेको आन्दोलन र दलितले गरेको आन्दोलनलाई एउटै नजरियाबाट हेरिनु हुँदैन। अहिले त्यो काङ्ग्रेसका पुस्ताहरूलाई के परेको छ भने यो आयो भन्ने बित्तिकै तिनीहरूले चारैले हुर्र आरजु देउबा समर्थक ग्रुपबाट गर्ने, नेपाली काङ्ग्रेस समर्थक ग्रुपबाट सेयर गर्ने, अर्को ग्रुपबाट हाल्ने भने चाहिँ यी सामन्तीहरूको मनमा कति लामो चाहिँ दबेको रहेछ।
होइन, तपाईँलाई त परिचालित मान्छे भन्नसम्म भ्याइरहेछन् नि, तपाईँ एक्लो भएरै होला नि।
अब तपाईँलाई एउटा कुरा मैले भने म परिचालित हो आजको, मैले फेरि पनि भने यो त मैले फेरि पनि भने आजको समयमा म परिचालित मान्छे नै हुँ।
सडकमा यदि तपाईँसँग हजारौँ सयौँ व्यक्तिहरू पछाडि हुन्थे, हुन्थे भने खगेन्द्रलाई कसैले आरोप लाउन सक्थ्यो?
मैले बार बार भन्ने गरेको कुरा के हो भने म नवराजको आत्माबाट परिचालित मान्छे हुँ, म सेते दमाईका आत्माहरूबाट परिचालित मान्छे हुँ। म उनको आत्माले मलाई पनि सुत्ने दिएको छैन, म यिनलाई पनि सुत्न दिन्न। मेरो सिधा कुरा यही हो। मैले भने यो रमेश लेखकहरू जस्ता अपराधीहरूले गरेको गलत कर्मले गर्दा आज समाजमा हाम्रा भाइ बहिनीहरूको उथल पुथल भएको छ। हाम्रा समुदायले सुत्न पाएको छैन, हाम्रा समुदायले निदाउन पाएको छैन, ढुक्कले खाएर सुक्खले सुत्न पाएको छैन भने यी सामन्तीहरूलाई म सुत्न दिन्छु? फेरि यिनलाई पनि।